कति मजाले यो भिडियो चाहिँ पुरै हेरिदिनु होला, अनि बल्ल चाहिँ कुरो बुझ्नुहुन्छ र म कसको समर्थक हुँ, कसको समर्थक गरेछु, कसको विरोध गरेछु भनेर मजाले तपाईले थाहा पाउनुहुन्छ। त्यतिकै गएर यो त्यसको झोले हो उसको झोले हो भनेर नभनिदिनु होला। हस्, नेपालमा अहिले चुनावको माहौल तातेकै छैन, एकदमै आगो नै भइसकेको छ साथीहरू। अब किन यस्तो भनिरहेको छु भने धेरैजनाले लाग्न सक्छ होला कि नयाँ भर्सेस पुरानो होला, तर होइन, पुरानोहरू त खोइ कता छ कता छ थाहै अहिले अतै पत्ता छैन। तर नयाँ भर्सेस नयाँ चाहिँ एकदमै टकरावमा अहिले भिडिसकेको छ। हामी पहिलादेखि नै भन्दै आइराखेको छु र अझै पनि भन्दैछु कि नयाँ नयाँहरू सबैजना मिल्नै पर्छ पुरानोलाई हराउनलाई। तर अहिले फेरि हेर्नुहोस्, नयाँ भर्सेस नयाँ फेरि भिड्न थालेछ र त्यसमा पनि हर्क सम्पाङको दिनमा 110वटा स्ट्याटस, त्यसमा पनि विरोध कसको, रबि, बालेन, कुलमान, तिनवटा बाहेक अरू कोही छँदै छैन। यो किन यो हर्क सम्पाङलाई यो तिनवटा नेतालाई देखेर किन यति चाहिँ रिस उठेको हो कि डर लागेको हो कि के भएको छ त्यो मलाई पनि थाहा भएन। तर यो उहाँको स्ट्याटस देख्दाखेरि र जुनसुकै मिडियामा र जुनसुकै सभामा बोल्ने शैली देख्दाखेरि अवश्य पनि लाग्छ कि हर्क सम्पाङलाई अलिकति भए पनि उहाँलाई डर भएकै छ कि चुनावपछि हाम्रो पत्ता साफ हुन्छ कि जस्तो उहाँलाई लागिरहेछ। किन म यस्तो भनिरहेको छु भने अहिले हेर्नुहोस्, जुनसुकै सभामा जाओस् चाहे मिडियामा अन्तर्वार्ता दिएको हेर्नुहोस्, अरू केहीको कुरो गर्दैन, उहाँ आफ्नो एजेन्डाको कुरै गर्दैन, आफ्नो एजेन्डा के छ कहाँ छ बिर्सिसके जस्तै मलाई लागिरहेछ। तर यो तिनवटा नेतालाई कहिले पनि बिर्सिँदैन, सधैँ उहाँहरूको पछाडि खेदो खनिराख्ने खनिराख्ने, यो भयो त्यो भयो, यो एबिसिडी जेडसम्म के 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 त्यतिकै। र त्यसमा पनि भएन भने फेरि एउटा गिटार लिने, लाइभमा बसिहाल्ने, गाना यस्तो किसिमको गाना गाइदिन्छ आथु आथु भनेर होइन कि के भन्नु। तर एउटा कुरो चाहिँ भन्नै पर्छ उहाँलाई, व्यक्तिगत विषय जेसुकै होस्, तर कामको विषयमा चाहिँ काम एकदमै राम्रो गर्नुभएको छ हर्क सम्पाङले। तर पनि उहाँको बोल्ने शैली चाहिँ अलि यदि राजनीति गर्न छ र जनतामाझ जानुपर्छ भने र एउटा राजनेताको हिसाबले आफ्नो बोली अलिकति चेन्ज गर्नै पर्छ, यो भन्नै पर्छ। किनभने एउटा स्वतन्त्र नागरिकको हिसाबले म पनि भन्छु, गल्ती लाग्यो भने भन्नै पर्छ, यदि सही छ भने सही भन्नुपर्छ, गल्ती छ भने गल्ती भन्नुपर्छ। त मलाई केही छैन, म हिजो पनि रबि लामिछानेको विरोध गरेकै हो, त्यो समानुपातिकमा यस्तो गरेको त्यो निर्णय विरोध हामी पनि विरोध गरेकै हो। हर्क सम्पाङले यस्तो बोलिरहेछ, त्यसको पनि विरोध हामीले गर्दै आएको छु। केही छैन, नयाँ अब यो नयाँले गर्न सकेन भने फेरि अर्को नयाँ आउँछ होला, के हामीलाई के, तर जानी बुझी जानी बुझी चाहिँ त्यही गर्ने हो। यदि उहाँले कतै गल्ती गरिराखेछ भने खबरदारी पनि गर्नै पर्छ। खबरदारी गर्नलाई हामी छँदैछौँ, चाहे जेसुकै होस्। हर्क सम्पाङको सपोर्टरले हामीलाई जतिसुकै गाली गरोस्, हर्क सम्पाङको सपोर्टरले जतिसुकै हाम्रो कमेन्टमा नराम्रो कमेन्ट गरोस्, तर खबरदारी गर्ने काम चाहिँ छोड्दैन। चाहे हर्क सम्पाङ होस्, चाहे रबि लामिछाने होस्, चाहे बालेन शाह होस्, चाहे कुलमान घिसिङ होस्, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, कोही पनि होस्, यदि राम्रो गरेछ भने समर्थक गरेकै थिए। अस्ति पनि केपी ओलीको पनि समर्थक गरेकै थिए। जतिखेर लिपुलेख लिम्पियाधुरा कालापानीको बारेमा बोल्नु भएको थियो त्यतिखेर बोलेकै थिए, समर्थक गरेकै थिए। प्रचण्डको पनि कतिवटा राम्रो कामहरू गर्नुभएको थियो र त्यतिखेर पनि समर्थक गरिराखेकै थिए र नराम्रो काममा विरोध पनि गरिराखेकै थिए। हाम्रो के हो, हामी स्वतन्त्र नागरिक हो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नै पर्छ। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।